नेपाल प्रिमियर लिग एनपिएल को लिग चरणको सम्पूर्ण खेलहरू सकिएको छ। आइतबार भएको अन्तिम खेल लो स्कोरिङ थ्रीलर बन्दा कर्णाली आक्सले डिफेन्डिङ च्याम्पियन जनकपुरमाथि 3 रनको निकै नै रोमाञ्चक जित हात पारेको छ। कर्णाली आक्सले दिएको 130 रनको लक्ष्य पछ्याएको जनकपुर बोल्ट्सले पुरै 20 ओभर खेल्दै 7 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। यस सिजन दोस्रो जित हात पारेको कर्णालीले 7 खेलबाट 4 अङ्क जोड्दै छैटौं स्थानमा रहेर लिग सकायो। चितवन राइनोज समान 4 अङ्क भए पनि कर्णाली नेट रन रेटमा अघि रहँदा चितवन सातौं स्थानमा झरेको हो। त्यस्तै पोखरा पाँचौं स्थानमा रहँदा प्लेअफमा पुगेको टिमहरूमा सुदूरपश्चिम पहिलो, विराटनगर दोस्रो, काठमाडौँ तेस्रो र लुम्बिनी चौथो स्थानमा रहेको छ। कर्णालीले लिग चरणमा 5 खेलमा हार भोग्दा लुम्बिनी लायन्सलाई 9 विकेटले हराएको थियो। कर्णालीसँगको हारसँगै गत सिजनको च्याम्पियन जनकपुर अङ्क तालिकाको पुच्छारमा रहेर दोस्रो सिजन सकाएको छ। जनकपुरले यो सिजन लिग चरणको 7 खेलमध्ये एक खेलमा मात्र जित हात पारेको हो, बाँकी 6 खेलमा हार भोगेको छ। लिग चरणमा जनकपुरले चितवन राइनोजलाई 6 विकेटले हराएको थियो। त्यसो त लिग चरणको सम्पूर्ण खेल सकिँदा प्लेअफमा पुगेको 4 टिममा पहिलो स्थानमा सुदूरपश्चिम, दोस्रोमा विराटनगर, तेस्रोमा काठमाडौँ, चौथोमा लुम्बिनी रहेको छ। आइतबार भएको खेलमा कर्णालीले दिएको 130 रनको लक्ष्य पछ्याएको जनकपुरले 7 विकेट गुमाउँदा 126 रन मात्र बनाउन सक्यो। सञ्जय कृष्णमूर्तिले सर्वाधिक 51 रनको योगदान दिए पनि टोलीको हार टार्न सकेनन्। उनी नन्दन यादवको बलमा गुलसन झाको हातबाट क्याच आउट भए भने सञ्जयले 37 बलमा 1 चौका र 4 छक्काको सहयोगमा अर्धशतक पूरा गरे। संगीत कोरे 32 बलमा 25 रन बनाउँदा सोमपाल कामीको बलमा नबी बुल्लाहको हातबाट क्याच आउट हुन पुगे। कप्तान जान निकोल लोफ्टी इटोन 13 रनमा not out रहे। ओपनर मास सदाकत 12 रन बनाउँदा विलियम बोसिस्टोको बलमा एलबीडब्ल्यूको धरापमा परे। आसिफ शेख र अनिल शाह शून्यमा नै आउट भए। 9 रन थपेका मैन यादव पवन सराफको बलमा विलियमको हातबाट क्याच आउट हुन पुगे। कर्णालीका लागि विलियम वशिष्ठले 2 विकेट लिए। मार्क what, Pawan Saraf, Nandan Yadav र सोमपाल कामीले समान 1 विकेट लिए भने उक्त खेल जितेका कर्णालीका लागि विलियम वशिष्ठले खेलको प्लेयर अफ the match समेत पाएका थिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको कर्णालीले 9 विकेटको क्षतिमा 129 रन बनाएको थियो। कर्णालीका लागि ओपनर इमरान शेखले बनाएको 33 रन नै सर्वाधिक रह्यो। उनले 32 बलमा 1 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै गुलसन झाले 19, प्रेम पञ्चलले 16 र विलियम वशिष्ठले 15 रन थपे। नजिबुल्लाह जर्डान 13 रनमा बोल आउट भए। कप्तान सोमपाल कामी 18 रनमा अभिजित रहे। जनकपुरका लागि ललित नारायण राजवंशी र आदित्य महतोले समान 2-2 विकेट लिए। संगीत कोरे, अनिल शाह र मास सदाकतले समान 1 विकेट आफ्नो नाममा हात पारे। लिगको पहिलो क्वालिफायरमा मंगलबार शीर्ष स्थानको सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानको विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुनेछ भने सो खेल अपराह्न 4 बजे सुरु हुनेछ। जसको लागि तपाईहरुले खल्तीबाट छिट्टै आफ्नो टिमलाई सपोर्ट गर्नको लागि टिकट पनि काट्न सक्नुहुनेछ। अन्यथा टिकट छिट्टै नै सोल्ड आउट हुने हुनाले कृपया तपाईहरुले पनि आफ्नो टिकट चाहिँ सुरक्षित गर्नुहुनको लागि पनि हामी विशेष आग्रह गर्न चाहन्छौँ भने यसरी लिग चरणको सम्पूर्ण खेलहरू सकिँदाखेरि सबैभन्दा बढी रन बनाउने पोखरा एभेन्जरका एडम रोसिङटोन रहेका छन् भने सबैभन्दा बढी विकेट टेकरमा चाहिँ विराटनगर किङ्सका सन्दीप लामिछाने रहेका छन् र उनलाई सुदूरपश्चिमका अविनाश बोहराले 14 विकेट लिँदै पछ्याइरहेका हुन् भने सन्दीपले 15 विकेट लिएका हुन्। यसरी नेपाल प्रिमियर लिग खेल निकै नै रोमाञ्चक बनी राख्दाखेरि विश्वमै एउटा ध्यान चाहिँ केन्द्रित गरिएको छ नेपाल प्रिमियर लिगले। त्यसैले पनि यसलाई सभ्य र भव्य बनाउनको लागि अब बाँकी रहेका खेलहरूमा तपाईहरुको साथ र हौसला अझै नै बाँकी रहेको छ। दर्शकबिन, यस्तै अपडेटहरूको लागि भने हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुने साथीहरूले सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।